ओलाङ गाउँ है गाउँ गाइज, यो चाहिँ ठुलो गाउँ भयो। यता मैले तिमीलाई यो दिएँ होइन, तिमीले मलाई के दिन्छौ? बुजुले त मलाई बिर्सिनु भयो रहेछ। अब के भन्नु, धेरै टाइम पछि आएको है। टोपी उठाइदिनु काजी।
1, 2, 3 into the.
Hello guys, हामी चाहिँ अहिले के अरे भत्सेकमा आइपुगेको छौँ। अब यहाँबाट जानुपर्छ, अब जानुपर्छ यहाँबाट, अब जिपमा जानुपर्छ। गाडी लास्ट स्टेसन भनेको यही हो नि, यही बस स्टेसन चाहिँ। अनि बस स्टेसन यहाँ। अब जानुपर्छ, जिपमा जानुपर्छ हामी।
ऊ त्यो पुलिस अङ्कलले हेरे मामा हो मामा।
हो गाइज, यो चाहिँ भत्सेक बजार है।
उसले त हामी जाने भनेर देखा न।
खोइ कहाँ हाम्रो जिप त्यहाँ।
ऊ कस्तो राम्रो गुलाबको फुल हेर्नु उहाँ।
हामी चाहिँ यहाँ जानुपर्छ अब। बाहिर बसेर यस्तो दामी सुरुङ लगाएर जानुपर्छ अब।
हाम्रो बाबुले त यहीँ छोडिराखेको भयो है बिचारी के गर्छ।
ओके गाइज, हेर्दै गर्नु होला, गाउँसम्मको भिडियो म बनाउँदैछु। हाम्रो फुपू है गाइज, हाम्रो बाजे, हाम्रो दिदीहरू, अनि यता खोइ अब आन्जन भयो भने अङ्कल आन्टीहरू है, आन्जन भयो भने अङ्कल आन्टीहरू है।
बड़ा हरामी हो।
सरी, मैले चिने आएन नि त्यही भएर। सिरान डाँडा गाइज, हामी चाहिँ सिरान डाँडा यस्तो पाहाडमा गइरहेछौँ। आया
त्यहाँ ठोक्नु है,
गाइज, हामी यस्तो बिजोग पारामा जानुपर्छ नि।
यहाँ ठोक्ने मान्छे छ
टोपी उठाइदिनु काजी।
ठोक्नु यहाँ ठोक्नु।
गाइज टोपी हेर्नु, टोपी उडाइदिन्छ क्या टोपी हेर्नु।
ऊ यहाँ चढ्ने मान्छे नै रहेछ।
हाई गाइज, फाइनली हामी चाहिँ ओलाङ आइपुगेँ। मेरो गाउँको नाम चाहिँ ओलाङ है। सो मैले फर्स्टै ओलाङ भनिदिएँ, गोर्खा ओलाङ मेरो गाउँको नाम चाहिँ। अनि हामी चाहिँ हिँडेर नसकेर दिदीलाई पुरा भरिया बनाएर दिदीको छोरा अगाडि अगाडि गइसक्यो। हामी चाहिँ यतिको हिँड्न पनि नसकेर यस्तो बोकेर आइरहेछ। के भए बेसरी कमजोर भएछु म त। अनि यो चाहिँ ठ्याक्कै गाउँको मान्छेहरूले पूजा गर्ने गर्छ वर्षमा एकचोटि। यसको नाम चाहिँ अघि थाने भन्छ है। हाम्रो गाउँको के अरे गीत पनि निस्केको छ, ओलाङ्गी नानी भन्ने गीत होइन। त्यस युट्युबमा सर्च गरेर पनि हेर्न सक्नुहुन्छ, गाउँ कस्तो छ भन्ने कुरा त्यो सबै राम्रोसँग देखाएको छ। हामी चाहिँ अहिले गाउँको टपमा छौँ। यो चाहिँ ठुलो गाउँ भन्छ के अरे, यो चाहिँ ओलाङ, यो चाहिँ ठुलो गाउँ। अनि उता पनि के अरे गाउँ नै हो सबै, यताउता सबै गाउँ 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 छ। यो चाहिँ ठुलो गाउँ भयो। उता पहाडी चाहिँ लमजुङ भयो। हामी चाहिँ अनि यो चाहिँ आमा समूहको एउटा भवन हो यो चाहिँ। अनि हामी चाहिँ यो ठ्याक्कै गाउँको टपमा छौँ, किनभने हाम्रो घर चाहिँ अलि गाउँभन्दा अलिकति माथि नै पर्छ। अनि माथि भएको हुनाले हामी चाहिँ यहाँबाट जानुपर्छ क्या, त्यही भएर ऊ जिप चाहिँ त्यहाँ, हामी चाहिँ उता झरेर अनि यताबाट आएको। यो चाहिँ गाउँ। तैँले त कुखुरा बेरे नि। बाबु हिँड्न सक्या सानो? ओ हिँड्न सक्या सानो? बिचरा बाबुलाई त, बाबु त हिँड्ने, म खुट्टा कामेर बोक्न सकेँ होइन, बिचरा बाबुलाई पनि बोकेँ होइन। जाउँ जाउँ, यहाँबाट जानुपर्छ गाइज। बिचरा दिदीलाई सामान बोकाइदिएको छौँ हामीले। हामी चाहिँ हिँड्न पनि सकेन, त्यही भएर बोक्दा पनि बोके होइन। हाम्रो गाउँ घर चाहिँ अलिकति टपमा नै छ कि गाइज होइन, त्यही भएर अलिकति टपमै छ, त्यही भएर हामी चाहिँ हिँडेर जानुपर्छ यहाँबाट।
ओके गाइस, अब म के अरे उकालो भयो, सो हिँड्न सकेन, यस्तो साझा भयो क्या है। गएर नि यहाँ के अरे रक्सीले लागेको मान्छे जस्तो भयो बिचरा। सानो हिँड्ने कि बोक्ने हो? यता फर्क्यौ त, लौ त बाबु, यता फर्क्यौ त बाबु, किसिमै देख्यौ नि टोपी त। लौ त बाबु, यता फर्क्यौ त। बाबु यता फर्किन्न, किसिमै देख्यौ नि। यता हाई गरिदेऊ न, यता सानो सानो हाई गरिदेऊ।
खाएको दिन थाहा होला।
आमा हिँड्ने कि बोक्ने? हिँड्ने। आमा यस्तो ज्ञानी छोरो हुनुपर्छ क्या है। ल ल जाउँ गाइस। यो चाहिँ ठ्याक्कै देख्छ यी गाउँ, यो चाहिँ गाउँ है, यो चाहिँ ठ्याक्कै ओलाङ गाउँ है गाउँ गाइस। यो चाहिँ ठुलो गाउँ भयो, यतापट्टि चाहिँ सानो गाउँ भन्छ। अँध्यारो हुन लागिसक्यो नि त हामी आइपुग्दाखेरि, त्यही भएर राम्रोसँग त्यो गर्नु पाएन।
ल
अनि यो चाहिँ मान्छेहरू रेस्ट गर्नको लागि बनाइदिएको एउटा चौतारो हो। उहाँजीलाई thank you so much भन्न चाहन्छु, यस्तो राम्रो बनाइदिनु भएको छ। यस्तो गाउँको टपमा मान्छेहरू यहाँ भिडियो बनाउनु पनि आउने गर्छन् है। राम्रो छ, एकदमै राम्रो छ है। बाथे नमस्कार है, बाथे नमस्कार। पक्का सानो एकछिन बसौँ। ठ्याक्कै यो चाहिँ स्कुल भयो गाइस, यो चाहिँ पानीको ट्याङ्की भयो। यो चाहिँ घर हो के हो बाथे? घरै होला नि। एकछिन बस्नु बाथे। यो चाहिँ हाम्रो घर है गाइस, ठ्याक्कै
कोही छैन त घरमा त।
छ्यामाको घर अनि दाजुभाइको घर। यो चाहिँ बस्ने ठाउँ, यो चौतारा छ, लाइट पनि छ, राति हिँड्नलाई सजिलो पनि हुन्छ, लाइट छ। मेरो हजुरबुवा र नि हजुरआमाको चौतारा है, लाकुरेको बोट पनि छ। यहाँ नि मान्छेहरू घाँस दाउरा गरेर आउने मान्छेहरू चाहिँ यहाँ बस्ने गर्छ। मेरो थाकेँ क्या तपाईँ, कस्तरी हेरेर नानु छ। यो चाहिँ स्कुल है गाइस, होइन यो चाहिँ स्कुल है। यो चाहिँ सानो गाउँ भयो, अघि मैले देखाएको चाहिँ ठुलो गाउँ।
चुनाउन तिम्रो अरू हुँदैछ।
हाम्रो घर चाहिँ टपमै छ क्या, सो सबले चिन्छ क्या हाम्रो घरलाई चाहिँ। यहाँबाट त्यो स्कुलबाट हेऱ्यो भने ठ्याक्कै हाम्रो घर देख्छ नि त। के अरे पानी पर्न लागिरहेको छ गाइस। यो चाहिँ चौतारो है, अरू हजुरबा र नि हजुरआमाको चौतारो। फाल्दैन होला यो रुख त, रुख पनि आएको रहेछ। हाम्रो बाजेको नाम कमन सिंह गुरुङ। हजुर हजुर। आमा सुत्रा गुरुङ, सुत्रा बुजुको नाम त सुत्रा पो र, सुत्रा भनेको थियो त।
सूत्र भन सूत्र।
ए सुत्रा पो लेखेको रहेछ यहाँ त, सुत्रा हो क्या। तर बुजुको नाम चाहिँ मम्मीको के अरे बाबाको चाहिँ तल ठुलो गाउँमा छ।
कहाँ छ र?
अनि हाम्रो तल छ नि, मैले यहाँ मेरो नेम लेखेको थियो कि पहिला पहिला स्कुलमा पढ्दाखेरि मेटेछ, तर यहाँ अब ल पढ्दाखेरि हुन्छ नि त गाइस, त्यो के भन्छ त्यसलाई, के भन्छ अरे कान्छी, ल परेकोहरूलाई के भन्छ अरे, निब्बा निब्बी क्या हो, त्यस्तो टाइपको लभ थियो। त्यसपछि लास्टै नाम लेखेर राख्थेँ क्या मैले चौतारोतिर। निम्बुको बोट रहेछ यो चाहिँ। आमामा बाबु नजाऊ नजाऊ सानो, अलिक डर पनि नलाग्यो त्यसलाई त। कान्छी भन न, कान्छी भन। यो चाहिँ अरूको बोट है, अरू बखडा भन्छ नि हो, त्यसको बोट यो चाहिँ। कान्छी कान्छी, यो चाहिँ हाम्रो कान्छी कुकुर। कान्छी, ओइ कान्छी, यसले हामीलाई बिर्से जस्तो छ हो। कान्छी बिर्स्यो।
बुझ्यो?
यो चाहिँ हाम्रो घर है गाइस। मलाई चिन्नु भयो नि? खै ढोक गरौँ, ढोक गरौँ।
आन्टी रे।
मलाई बिर्स्यो नि। आमा मेरो बुजु त, आमा मेरो बुजु त, मेरो बुजु गाइस, मम्मीको आमा है उहाँ चाहिँ। आमा नि त हाम्रो बुजुले त मलाई बिर्सिनु भयो रहेछ। अब के भन्नु, धेरै टाइम पछि आएको है। यो चाहिँ कान्छी हो। कान्छी। अँ कान्छी। अँ यहीँकै फ्लावर रहेछ हाम्रो त यहाँ त। भाउजूले मर्दिनु भयो होला। मलाई चिन्यो कि चिनेन ल भन त। म को हो? म को हो? दिदी हो कि फुपू हो म भन त ल। दिदी हो। आमा मेरो बच्चा, मेरो सानो मान्छे त, आमा मेरो सानो मान्छे। कहाँ मम्मी बाबासँग कहाँ जानुभएको थियो तिमी ल भन त? कहाँ जानुभएको थियो हाम्रो सानो? ल्याउनु पर्न। आमा नि त मेरो याद आयो क्या नि सानो? हो? आहा, यता आउन, यता, यता आउन, यता सानो यता आउन। आमा मेरो सानो बच्चा त हेलो गरिदेऊ त यहाँ। नमस्कार सबैजनालाई भनिदिउ त ल। नमस्कार, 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 नमस्कार भनिदेऊ न।
बड़ा हरामी हो बेटा।
नमस्कार भनिदेऊ न। नमस्कार भनिदेऊ न। नमस्कार भन राम्रोसँग सानो। नमस्कार भन्दै राम्रोसँग, राम्रोसँग। अनि म डाउजर दिन्छु तिमीलाई ल। नमस्कार गरिदेऊ। डाउजर दिन्छु भने नमस्कार रे। अब कन्फ्युज भयो। कुन दिदी भन त ल?
मेरो कल आयो कि कुन दिदी हो भन्नु न प्लिज। कुन दिदी हो म?
ओहो, ये साला सही टाइम पे मैं नाम भूल जाता हूँ।
स्कुल पुरा
सोचेको सोचे भयो बाबु त।
यत्रो धेरै स्कुल पुरा होइन मैले। कुन हो भन्न? कुन दिदी हो म?
दिदी। कान्छी दिदी हो क्या बाबु, कान्छी दिदी।
होइन?
अँ अहिले भयो। हामी प्रियांशको डाउजर हेर्ने है। राम्रोसँग चाहिँ उतापट्टि जाऊ त, त्यहाँबाट देख्छ होला, उज्यालो देख्छ होला। मैले तिमीलाई यो दिएँ होइन, तिमीले मलाई के दिन्छौ?
चुप्पा देऊ। चुप्पा।
के दिन्छौ भन त ल?
चुप्पा।
चुप्पा दिने? कहाँ दिन्छ ल देऊ? आम्मा नि सानो चुप्पा मात्रै दिने हो, अरू केही नदिने? यता हेर न, यता हेर न, केही नदिने अरू? केही नदिने? भोलि पछि ठुलो भएपछि मलाई साडी नकिनिदिने? किनिदिने हो? आम्मा ल, thank you बाबु। हेर न सानो ल। प्रियांशको डाउजर आयो।
भयो?
प्रियांशको डाउजर आयो। प्रियांशको डाउजर आयो। प्रियांशको डाउजर आयो। खतरा भन्दा। तल खस्छ है बाबु ल। दुईजना कति रमाइलो भयो यो दुईजनालाई। हाम्रो घरबाट देखिने सिन है यो चाहिँ। हिउँ परिरहेको रहेछ अहिले चाहिँ हल्का।
आमा कति सानो हिमाल।
यो लमजुङ। दामी छ गाइज।